प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। म Krishna Timalsina. Capital FM 92.4 megahertz Kathmandu, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सिधा कुरा तपाईँ www.cfmonair.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। श्रोता, जनस्वास्थ्यसँग जोडिएका प्रश्न धेरै छन्। मुलुकको समग्र अर्थतन्त्रसँग जोडिएका प्रश्नहरू पनि चारैतिरबाट पेचिलो बनेर आइराखेका छन्। बेरोजगारी समस्या त्यस्तै छ, समग्र पर्यटन उद्योग तहस नहस भइराखेको छ। तथापि राष्ट्रिय जीवनका अघिल्तिरका यी तमाम समस्याका सन्दर्भमा आम राजनीतिक पार्टीहरूको उदासीनता विद्यमान छ, यथावत छ। जसरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको रडाको अहिले छताछुल्ल भइराखेको छ, त्यही परिस्थिति नजिक नजिक आन्तरिक विवादको तातो भुतभुतेमा परिराखेको छ नेपाली कांग्रेस, नेपाली कांग्रेसको नेतृत्व, किनकि नेपाली कांग्रेस 14औं महाधिवेशनको पूर्व सन्ध्यामा छ। कोरोनाको कहर रोकियो र सामान्य परिस्थिति भयो भने सायद नेपाली कांग्रेसको अहिलेको नेतृत्वले महाधिवेशन गर्ला, अन्यथा कोरोनाको कहर छ, यति ठुलो सङ्कट छ, महाधिवेशन किन गर्ने? अधिकांश राजनीतिक पार्टीहरू यसै गरी पन्छिराखेको सन्दर्भमा नेपाली कांग्रेस त्यही परिस्थितिबाट अगाडि गुज्रिन सक्ने आधारहरू प्रशस्तै छन्, किनकि नियमित महाधिवेशन सामान्य परिस्थितिमा नगरेर मलाई विधानले दिएको छुट हो भन्ने ढङ्गबाट अहिलेको कार्य समितिले आफ्नो म्याद बढाएर त्यो भोगचलन गरिराखेको अवस्था हो। अनि यही भोगचलन गरिराखेको चुनाव हुनुभन्दा अगाडिको एउटा शून्य समय भने जस्तै एउटा कालखण्डबाट गुज्रिराखेको नेतृत्वले धमाधम पदाधिकारीहरू नियुक्त गर्ने, आफू अनुकूलका व्यक्तिहरूलाई पार्टीका विभिन्न पदमा भित्र्याउने र रोजगारी दिने जुन काम गरेको छ, यसले झन् काङ्ग्रेसलाई गिजोली राखेको छ, अप्ठ्यारोमा पारिराखेको छ। समग्रतामा यही सन्दर्भमा हामी संवाद गर्दैछौँ नेपाली कांग्रेसका नेता लक्ष्मण प्रसाद घिमिरेसँग। आज घिमिरेज्यू,
हजुर हजुर।
यो काङ्ग्रेसभित्रको किचलो र काङ्ग्रेसभित्रमा यो 14औं महाधिवेशनको पूर्व सन्ध्यामा जुन पहिरो जान थालेको देखिन्छ नि, यो पहिरो 14औं महाधिवेशनले रोक्छ कि रोक्दैन भनेर एउटै जिज्ञासा बढी भएर तपाईँसँग मैले संवाद गर्न खोजिराखेको छु। के देख्नुहुन्छ?
होइन, अब यतिखेर एउटा चाहिँ ठुलो समस्याबाट यो राष्ट्र नै गुज्रिरहेको छ। यो राष्ट्र यस मानेमा गुज्रिराखेको छ कि तपाईँको प्रश्नको उत्तर दिँदाखेरि जब कुनै पनि देशको राष्ट्रपति र प्रधानमन्त्रीले म नै संविधान हुँ, म नै कानुन हुँ भन्छ, तब त्यसपछि सम्झनु कि त्यो देशमा एउटा ठुलो चाहिँ विद्रोह जन्मन लागेको भन्ने ठाने हुन्छ। त्यस्तै कुनै पार्टीमा जब पार्टीको सभापतिले म नै पार्टीको विधान हुँ, म नै कानुन हुँ, सब कुछ मै हुँ भन्न थाल्छ, तब सम्झनु कि त्यहाँ एउटा ठुलो विग्रह आउँदैछ। अहिले देशमा सरकारमा पनि त्यही किसिमको प्रवृत्ति छ, खास गरिकन अब हाम्रो प्रधानमन्त्री केपी ओलीमा र यतापट्टि मेरो पार्टी नेपाली काङ्ग्रेसमा पनि आदरणीय सभापति शेरबहादुरज्यूमा पनि म नै पार्टी हुँ भन्ने चाहिँ कानुन, विधान, नियम, पहिलेका कुराहरू यी सब कुरालाई मिच्ने प्रवृत्ति अहिले शेरबहादुरजीमा हाबी भएर गएको छ। त्यो अहिले प्रष्ट देखिन्छ। जब उहाँले चाहिँ विधान अनुसार मनोनयन गर्नुपर्ने विभागहरू करिब 13औं महाधिवेशन सकिएको 2-3 महिनाभित्रै गरिसक्नु भन्ने प्रष्ट लेखिएको कुरालाई अब 14औं महाधिवेशनको प्रक्रिया सुरु भएर चाहिँ तालिका समेत सबै कुरा भएर क्रियाशील सदस्यताका रिन्यूदेखि लिएर अगाडि बढिरहेको अवस्थामा आएर त्यो चाहिँ फागुन 7 गतेलाई आगामी फागुन 7 गतेलाई महाधिवेशनको तिथिमिति तोकिएर त्योभन्दा अगाडि विभिन्न चरणका चुनावहरूका पनि तिथिमिति तोकिसकेको अवस्थामा अहिले आएर विभागहरू गठन गर्नु भनेको सरासर यो कानुन सम्मत हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको विधान विपरीत काम गरिरहनु भएको छ। अब यहाँभन्दा बढ्ता अरू मैले के भनौँ?
अब यो पहिरो त रोकिनेवाला देखिएन। 13औं 14औं महाधिवेशन पनि समयमै हुनेमा आशंका छ, किनकि हामी यो सङ्कटबाट कति समयसम्म जान्छौँ। सामान्य परिस्थितिमा त कार्यकाल मलाई विधानले दिएको हो भनेर थपिएको नेपाली कङ्ग्रेसमा अब यो विषम परिस्थितिमा त नेपाली कांग्रेस पक्कै पनि महाधिवेशन नगर्ला, तालिकाहरू प्रभावित हुँदै गइराखेका छन् भन्दा अब यसले अन्ततगत कङ्ग्रेस पार्टीलाई चाहिँ कता पुर्याउला? अब उही निर्वाचन आयोगमा मात्रै सीमित हुने दिन त आइराखेका छैन।
होइन, अब तपाईँको आशंकालाई यतिखेर मैले हेरिरहँदाखेरि त मैले ठाडै होइन भन्न सक्ने अवस्थामा रहेन। एकातिर कोरोनाको महामारी चाहिँ चलिरहेको छ दिन प्रतिदिन, अब कहाँ के भन्ने सकिन्छ छैन। अब काठमाडौँ चाहिँ पहिले वीरगञ्ज र चाहिँ तराईका केही जिल्लाहरू सदरमुकामहरू आइराखेका थिए, अब अहिले त चाहिँ काठमाडौँ नै एउटा चाहिँ मेन हट स्पटमा कोरोनाको गइराखेको छ, त्यो बेग्लै पाटो भयो होइन।
गइसक्यो।
अब कुरो कहाँनिर आउँछ भन्नुहुन्छ भनेदेखि तपाईँको नियत साफ छैन भने तपाईँले जतिसुकै भए पनि कोरोनै नआएको भए पनि चाहिँ नियत साफ छैन भनेदेखि त त्यो समयमा नगर्ने चाहिँ प्रवृत्ति देखिहालिन्छ। प्रश्न नियतको कुरो हो। त सरवारजीले यदि उहाँले यो नथपिकन समयमै गरेको भए त गएको फागुनमै सकिन्थ्यो नि त हाम्रो महाधिवेशन
मेरो नियत सही थियो भने त चुनावमा यति नराम्रोसँग पार्टी हार्यो, अब चाहिँ हामी नयाँ ऊर्जा लिएर अर्को चुनावको तयारीमा जानुपर्छ भनेर तत्कालै महाधिवेशन जान्थ्यो होला नि पार्टी, होइन?
जान्थ्यो नि। यहाँ त हामी कहाँ होइन हजुर
अब नियत कुरै नगरौँ, अब नियत त बुझिहालियो कि अब के हुन्छ भन्ने मात्रै हो विश्लेषण।
होइन, अब म के हुन्छ त कसरी भनौँ? एउटा कुरा प्रष्ट छ, हेर्नुहोस्, अब नेपाली काङ्ग्रेसलाई नयाँ ऊर्जा र यदि यो अहिले जुन किसिमको चाहिँ प्रवृत्तिहरू हाबी भइरहेको छ यसबाट मुक्त नपाउने हो भने आज हामी आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ नेकपा एमालेलाई भाइ काङ्ग्रेस भन्थे, हामी प्रमुख मूलधारमा थियौँ र भाइ काङ्ग्रेस भन्थे। आज हाम्रो अवस्था कस्तो भयो भनेदेखि चाहिँ हामीलाई आज नेपाली काङ्ग्रेसलाई भाइ चाहिँ नेकपा भन्छन्, त्यो अवस्थामा हामी पुगिराखेका छौँ। भनिसकेपछि निश्चित रूपमा हामी एउटा प्रमुख प्रतिपक्षको जुन भूमिका सदनमा खेल्नु पर्थ्यो त्यो न सदनमा न सडकमा न अन्यत्र कतै पनि हाम्रो देखिएन। यत्रो चाहिँ यो सरकारका यत्रा चाहिँ केपी ओलीजी प्रधानमन्त्री दोस्रोपट्टि प्रधानमन्त्री भइसकेपछिका उहाँका सरकारका गलत क्रियाकलापहरू, यो भ्रष्टाचारका फिरिस्त नै छ देखि लिएर विकास निर्माणमा गति लिन नसकेका आदि इत्यादि इत्यादि कुराहरू, शान्ति सुरक्षा कायम गर्न नसकेका कुराहरू यो त प्रतिपक्षले सशक्त रूपमा राख्नु पर्थ्यो र देखिनु पर्थ्यो, त्यो देखिन सकिएन। अब त्यसको मूलत जिम्मेवार चाहिँ संसदीय दलको नेता र चाहिँ पार्टी सभापति शेरबहादुरजी हुनुहुन्छ।
अहिले पनि त ठेक्का पट्टाको सन्दर्भमा, नियुक्तिको सन्दर्भमा शेरबहादुर देउवालाई निश्चित एमाउन्ट त्यहाँ पुगिराखेको छ, त्यसकारण देउवाहरू बोलिराखेका छैनन् भनेर रेलमार्ग ठेक्काको कुरा आजै आइराखेको छ, भट्टको नियुक्तिको सन्दर्भमा योभन्दा अगाडि आइराखेको छ भन्दाखेरि अहिले पनि त नेपाली कङ्ग्रेसको नेतृत्व बोल्नेवाला त भएन नि त, कमजोरी पत्ता लागिसकेको छ, काङ्ग्रेसको नेतृत्वलाई के चाहिन्छ भनेर प्रतिपक्षले त्यसमा खेल्नु दबाब दिनुपर्नेमा प्रतिपक्ष त्यसमा रमाइराखेको छ।
अब यही त हाम्रो एउटा हामी मेची महाकालीका लाखौँ नेपाली काङ्ग्रेसका कार्यकर्तालाई अहिले यही नै त पीडाबोध भइरहेको छ, यही नै पीडाबोध भइरहेको छ कि जुन प्रकारको सरकारको आलोचना गर्नुपर्ने हो त्यो आलोचना त्यो स्तरको चाहिँ किन हुन सक्दैन मेरो सभापतिबाट अनि मेरा सांसदहरूबाट अथवा नेतृत्व तहमा बसेका चाहिँ साथीहरूबाट, होइन? त्यस कारणले चाहिँ यो कुरा त प्रष्ट भइसक्यो कि किन भाइ चाहिँ नेकपा भन्छन् भन्दा त यी तपाईँले लगाएका आरोपहरू पनि चाहिँ के छन् देखिने कुरामा आइरहेको
आम सञ्चार माध्यममा आएको छ, कांग्रेस नेतृत्वले गर्विलो ढङ्गबाट खण्डन गर्न सकेका छैन भन्दा स्वीकार्नु पर्यो।
सकेका छैन। हो, किन खण्डन गर्न सकेका छैन त भन्दाखेरि त अनि केही न केही उही दालमा केही कालो छ भन्ने कुरा चाहिँ त देखिने कुराहरू आयो। मलाई लाग्छ मेरो सभापति निष्कलङ्क हुन्, यो हुन् त्यो हुन्, मैले चाहना गर्नु बेग्लै कुरा हो, तर जुन प्रकारको देखिराखिएको कुरा छ, जुन प्रकारको मिडियाले भनिराखेको छ, जुन प्रकारको आज तपाईँले मलाई प्रश्न गरिरहँदाखेरि मैले आज मेरो सभापतिको, मेरो नेतृत्व तहको मैले डिफेन्ड गर्न नसक्ने भनेको त मेरो लागि पीडाबोध होइन र? भनिसकेपछि यस अवस्थाबाट चाहिँ आज मेरो पार्टी गुज्रिरहेको छ। अब फागुनमा होस्, चैतमा होस्, वैशाखमा होस्, जेठमा होस्, चाहे कुनै न कुनै बखतमा त गर्नु पर्ला, निर्वाचन आयोगमै दर्ता गर्नको निमित्त रिन्यू गर्नको निमित्त त गर्नु पर्ला। त्यस बखतमा एउटा कुरा प्रष्ट छ, अब नयाँ सिराबाट नेतृत्व पूर्व अहिले भइरहेका पदाधिकारीबाट नि हुँदैन, पूर्व पदाधिकारीहरूबाट पनि हुँदैन। अब नयाँ सिराबाट नेतृत्व चयन नगर्ने हो भनेदेखि नयाँ नीति, नारा र नेतृत्व चयन नगर्ने हो भने नेपाली कांग्रेसको जो साख बिग्रिएर गएको छ त्यो साख उठाउन चाहिँ हामी सक्दैनौँ जनताका माझमा।
अब कुन नारा र कुन नीति बिक्छ नेतृत्वको लागि भन्ने हिसाबमा हुन्छ कि कुन अनुहार बिक्छ भनेर जानुपर्ने हो? अब
अब दुईटा कुरा, यो अनुहार मुख्य कुरा के हुन्छ भने अनुहार भन्नाले उसको सम्पूर्ण अहिलेसम्मको चरित्र पनि हुन्छ, पृष्ठभूमि पनि महत्त्वपूर्ण कुरा हुन्छ।
पृष्ठभूमिले त काम गरिहाल्छ।
अनुहार पनि गएको चुनावमा किन हामी हार्यौँ त भन्दाखेरि हाम्रो सभापति चाहिँ प्रधानमन्त्री सभापति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, तर चाहिँ उहाँका पहिलो दिन नै चाहे चाहिँ बीबीसीका साझा सवालका कुरा हुन्, चाहे चाहिँ सप्तरीमा गलत चिठी चाहिँ सार्वजनिक रूपमा पढेका कुराहरू हुन्, त एउटा लामो फिरिस्त छ र चाहिँ उसलाई हटाएर के अरे चाहिँ ओलीजीलाई हटाएर चाहिँ प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्री बनाएका कुराहरू हुन्। यी यावत कुराहरूले गर्दाखेरि र अनिखेरि चाहिँ हाम्रो चाहिँ चुनावमा जाँदाखेरि हाम्रो सभापतिले ल चारचोटि प्रधानमन्त्री भइसके, हामीलाई चाहिँ मलाई चाहिँ त ज्योतिषीले सातचोटि बन्छस् भनेर आम सभामा अहिलेको जनताले त्यो परिवेशमा त्यो हुनसक्छ। अनि त्यस कारणले अनुहार पनि महत्त्वपूर्ण कुरा हुन्छ, उसको चरित्र पनि महत्त्वपूर्ण कुरा हुन्छ, परिस्थिति पनि महत्त्वपूर्ण कुरा हुन्छ। त त्यसैले अब चुनाव त अझै टाढा छ, त्यो चुनावमा जानुभन्दा अगाडि पार्टीको सभापति छान्दाखेरि अब कुनै एउटा व्यक्ति विशेष अहिले नभनौँ, तर एउटा चाहिँ पूर्व पदाधिकारीहरू र वर्तमान पदाधिकारीहरूबाट चाहिँ सभापतित्व दिने हो भने कुनै नयाँ किसिमको चाहिँ हामी जान सक्दैनौँ। त्यसैले चाहिँ एउटा मैले अघि नै भने नीतिमा पनि आमूल परिवर्तन हुनु पर्यो। बीपीले प्रतिपादित गरेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, आज बीपी कोइरालालाई चाहिँ हामीले कहाँ कहाँ फ्यालिसक्यौँ, कहाँ फ्यालिसक्यौँ? आज हामी त चाहिँ कम्युनिस्टले बोकाएको नारालाई भरिया बोकेर हिँडिरहेका छौँ हामी। भनेपछि हामी आफ्नै चाहिँ कहाँ हो त? बीपीले जुन भन्नुभएको थियो त्यो चाहिँ राष्ट्रियता, प्रजातन्त्र र समाजवादका त्यो कुरालाई सही ठाउँमा चाहिँ टेकेर वर्तमान परिप्रेक्ष्यमा जाने चाहिँ नीति चाहियो, त्यही किसिमको नारा चाहियो र त्यो लिएर जाने बोकेर हिँड्न सक्ने नेतृत्व होस्, जसले चाहिँ चाहे टिभीमा होस्, चाहे चाहिँ मिडियामा होस्, चाहे चाहिँ तपाईँको सार्वजनिक रूपमा बोल्दाखेरि ए आज यो नेताले के बोल्छ है, नयाँ सन्देश के दिन्छ है, हामीलाई कसरी चाहिँ ऊर्जा काङ्ग्रेसका कार्यकर्ताहरूमा, आम जनतामा ऊर्जा कसरी चाहिँ प्रवाह गर्छ है भन्ने कुरा चाहिँ होस्। त्यो भएन, हजुर, त्यो हुन सकेन भनेदेखि त निश्चित रूपमा अझ हामी चाहिँ प्रजा परिषदतर्फ चाहिँ को चाहिँ इतिहासतर्फ जान सक्ने सम्भावना पनि त्यत्तिकै छ।
जिज्ञासा होस्। अहिले जस्तो आशा गरिएको, भरोसा गरिएको होइन, यिनीहरूले त काङ्ग्रेसलाई अब माथि पुर्याउँछन् कि भनिएका केही व्यक्तिहरूसँग पनि त्यो खालको आशा मरेर गइराखेका देखिन्छ नि। प्रदेश र प्रतिनिधि सभाको चुनाव सकिए लगत्तै देखिएका ती युवाहरू एउटा निश्चित पद र भूमिकामा पुगिसके पछाडि सबै थुमथुमिएको अवस्था छ भन्दा त्यो पुस्ताले पनि गर्न सक्दैन भने नेपाली कङ्ग्रेसको अब कुन पुस्ता खोज्ने?
होइन, पुस्ता त हेर्नुहोस्, पुस्ता त खोज्ने त भने त यिनैभित्र हो। चाहे पुस्ता भने चाहिँ के भने विचारले हुने हो। यो पुस्ता भन्न साथै चाहिँ नयाँ पुस्ता चाहिँ ढ्याक्क ल्याउन साथै नयाँ दुला यो चाहिँ जवान छ भन्ने कुराले हुँदैन राजनीतिमा, होइन। तर कुरो कहाँनिर आउँछ भन्दाखेरि चाहिँ निश्चित रूपमा तपाईँले भनेको प्रश्नलाई मैले समातिरहँदाखेरि, उत्तर दिनु परिरहँदाखेरि अहिले काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा करिब 40-45 जना युवा पुस्ताका चाहिँ हुनुहुन्छ। काङ्ग्रेसको दृष्टिकोण हाम्रो छ नि, फेरि हामी त 60 वर्षसम्म पनि युवा नेता भनिदिन्छौँ फेरि, होइन। तर के भनेदेखि नेवी सङ्घकै पुस्ताकै चाहिँ छन्।
नेविसङ्घबाटै सुरु गरिरहेको छौँ फेरि हामीले।
त यो त्यसलाई भनिरहँदाखेरि चाहिँ के हुन्छ भनेदेखि चाहिँ अहिले 40-45 जना केन्द्रीय कार्य समितिका चाहिँ जुन युवा पुस्ताबाट चाहिँ हुनुहुन्छ, उहाँहरू एक ठाउँमा उभिएर उहाँहरूले एउटा नयाँ नीति नारा र चाहिँ ल फलानुको नेतृत्वमा हामी यसरी चाहिँ अगाडि बढ्छौँ भन्यो भनेदेखि त एउटा नयाँ तरङ्ग ल्याइहाल्छ नि। उहाँहरू पनि के हुनुभयो भने त्यही फेरि गुट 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 चाहिँ जानुभयो, कोही कता जानुभयो, कोही कता जानुभयो। क्षमतावान व्यक्तिहरू पनि चाहिँ अनिखेरि त्यतातिर गइसकेपछि त त्यो रङ्गिन थालिहाल्नुभयो, सकियो कुरो। तपाईँले जो चाहिँ शङ्का गर्नुभएको छ नि, त्यसै त्यो पनि हाम्रो लागि पीडादायी हो।
अब नीति, नेपाली कङ्ग्रेसको नीति र नारा चाहिँ के त? अब सबै भयो, अरूले बोकिसके, अब हिन्दुत्वको कुरा नि अर्कैले बोके।
नीति होइन होइन होइन, सुन्नुहोस् न, तपाईँले सुन्नुहोस्, तपाईँले नीति र नारा पहिले त चाहिँ राष्ट्रियताका सवालमा आज कहाँ छ नेपाली कांग्रेस, कहाँ छ आज? त्यो एउटा कुरो। प्रजातन्त्र भन्नाले चाहिँ आज प्रजातन्त्र भन्नाले के भन्छ भनेदेखि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका शक्ति सन्तुलन। आज के छ भन्नुहोस् त, जनतामा कार्यपालिका ध्वंस छ, व्यवस्थापिका ध्वंस छ, न्यायपालिकाप्रति जो बचेखुचेको चाहिँ आस्था पनि समुद्र समाप्त भयो। त्यो हामीले करेक्सन किन गर्न सकेनौँ? आज न्यायपालिका ध्वस्त हुनमा के कम्युनिस्ट मात्रै जिम्मेवार छन् र हामी काङ्ग्रेसमा
हिजो हामीले पनि त गरेका थियौँ भनेर स्वीकार गर्न सक्नु पर्यो नि।
पर्नु पर्यो?
बिगारेको मैले हो, मेरै पालामा महाअभियोग लगायो, मेरै पालामा मैले प्रहरी चलाएँ, अख्तियार चलाएँ, सर्वोच्च चलाएँ भनेर काङ्ग्रेसको नेतृत्व त्यो रियलाइज गर्नु पर्यो नि।
होइन पर्यो होइन पर्यो। सुन्नुहोस् न, हामी जति जिम्मेवार छौँ त्यो जिम्मेवारी हामीले लिनु पर्यो र अब यो हुँदैन भन्नु पर्यो। तपाईँलाई चाहिँ त्यो प्रजातन्त्र भनेको अमूर्त कुरा होइन नि। यस अघि नै मैले भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका शक्ति सन्तुलनको मा चाहिँ टिक्ने कुरा हो होइन।
होइन।
अन्त सबै बिग्रे पनि न्यायपालिकाले चाहिँ न्याय दिन्छ है भन्ने कुरा चाहिँ आम जनता हुनु पर्यो। आज त कतै पनि रहेन, कतै पनि केही रहेन, कतै कुनै चिजै रहेन भन्नुहोस् न। अनि त्यो प्रजातन्त्रप्रति कहाँ छ त काङ्ग्रेस? काङ्ग्रेसले खेल्नुपर्ने भूमिका के खेलेको छ? केवल लेनदेन मात्रै। अघि तपाईँले नै भन्नुभयो हाम्रो प्रतिपक्षको नेता चाहिँ केवल लेनदेन मात्रै गरेर बसिरहने त।
ठेक्का, रेलको ठेक्का खुल्या छ, जग्गाको मुआब्जा छैन।
अब यी सबै अब यो कुरो के हुन्छ भनेदेखि अब जुन मिडियामा आइराखेका छन् मेरो लागि त अत्यन्त नै पीडाबोधको कुरो हो। मेरो नेताप्रति आक्षेप लाएर आइरहेको छ, नेतृत्व तहप्रति आक्षेप लागेर आइरहेको छ, यो अत्यन्त नै चाहिँ पीडाबोधको कुरा हो। मलाई त्यो कुनै कुरा छैन। मलाई पीडाबोध हुनु भनेको म जस्ता मेची महाकाली लाखौँ नेपाली काङ्ग्रेसका कार्यकर्तालाई पीडाबोध हुनु
भनेपछि अन्त्यमा 14औं महाधिवेशनपछि नेपाली कांग्रेस शुद्धिकरणको बाटोमा जाने देख्नुहुन्छ कि अरू धमिलिएर जाने देख्नुहुन्छ?
होइन। जानै पर्छ, देख्नुहुन्छ होइन, जानै पर्छ, जानै पर्छ। कम्युनिस्ट भनेको के रहेछन् भन्ने कुरा 2/3 बहुमत ल्याएर पनि आज यति किसिम यस्तो किसिमको भ्रष्टाचार नेपालको इतिहासमा कहिल्यै भएको थिएन। यति किसिमको चाहिँ यो शान्ति सुरक्षा खलल कहिले पनि भएको थिएन। विकास निर्माणमा चाहिँ बेहाल कुनै पनि एउटा चिज आज चाहिँ तपाईँ के कुरा गर्ने? अब चाहिँ हिमालयमा बसेको यति निस्केर आएर त अहिले त सर्वत्र नै एउटै राष्ट्रिय पुस्तकालयमा त्यो 8 रोपनी जग्गामा सारा भवन बनाउने गर्ने नक्सा पास गरेको चिजमा पनि प्रधानमन्त्री रोकिदिएर चाहिँ अहिले फेरि त्यो यतितिर जाँदैछ भन्ने आइराखेको छ। यस्ता कुराहरू धेरै कुराहरू छन्। कुरो के भन्दाखेरि तपाईँमा नियत साफ भएको नेता चाहियो र हामीले अब भ्रष्टाचार हामीबाट विगतमा जे जति गल्तीहरू भए त्यो गल्तीलाई हामी अब गर्दैनौँ। अब हामी यो नेताको यो नेतृत्व उसमा जान्छौँ र हाम्रो यो कुरा हो, 12 बुँदे सहमति गर्दाखेरि गल्ती भयो, त्यसलाई रिभिजिट गर्नुपर्छ भन्ने आदि इत्यादि कुराहरू लिएर चाहिँ त्यो 12 बुँदेले नै गर्दाखेरि आज के के भयो भन्नुहोस् त। ल धन्यवाद।
घिमिरेजी धन्यवाद, धन्यवाद। लक्ष्मण घिमिरे नेपाली कङ्ग्रेसका नेता। समग्रतामा नेपाली कङ्ग्रेसमा देखिएको अधोगति अनि यो पहिरो रोक्नका लागि नेपाली कङ्ग्रेसको नेतृत्व 14औं महाधिवेशनमा सम्भव होला कि नहोला र नेपाली कांग्रेस शुद्धिकरणको बाटोमा जाला कि नजाला भन्ने विषयमा जोडेर संवाद गऱ्यौँ। समय र संवादका लागि लक्ष्मण प्रसाद घिमिरेलाई फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा सिधा कुराबाट बिदा हुन्छु। नमस्ते।